यहाँहरू सबैलाई नमस्कार। नयाँ प्रविधि पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 को एकाइ 2 पाठ 7 स्काउटमा रहेका प्रश्नहरू र तिनका उत्तरहरू ल्याएर म उपस्थित भइसकेको छु। अहिले यहाँ हेर्न सक्नुहुन्छ, अति छोटो उत्तरमा आउने प्रश्नहरू छन्। स्काउटको स्थापना कसले गरेका थिए? स्काउटको स्थापना रोबर्ट बेडेन पावेलले 1907 मा स्थापना गरेका थिए। स्काउटको स्थापना कहिले भएको थियो भन्दा 1907 मै भएको थियो। मैले त्यो कुरा लेखेँ। नेपाल स्काउटको स्थापना कहिले भएको थियो भन्दा नेपाल स्काउटको स्थापना 2009 सालमा भएको थियो। अनि छोटो उत्तर आउने प्रश्नहरू छन्। स्काउटले कसरी युवालाई सक्रिय बनाउँछ? स्काउटले युवालाई सक्रिय बनाउँछ किनभने आत्मअनुशासनमा रही सहयोग गर्ने भावनाको विकास गराएर अनि युवाहरूलाई विभिन्न कार्यक्रममा सभा सम्मेलनमा भाग लिन प्रेरित गरेर गर्दछ। स्काउट मन, वचन र कर्मबाट पवित्र सहयोगी हुन्छ। के तपाईँ स्काउटमा आबद्ध हुन चाहनुहुन्छ? कारणसहित लेख्नुहोस्। म स्काउटमा आबद्ध हुन चाहन्छु किनभने स्काउटमा आबद्ध भएर समाज देशको विकास गर्न चाहन्छु र अनुशासनमा रही समाजमा मेलमिलाप तथा समाजको रहेका गलत प्रथा तथा नराम्रा क्रियाकलापहरूको अन्त्य गर्न चाहन्छु। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा चाहिँ स्काउटले व्यक्तिको चरित्र निर्माणमा कसरी सहयोग गर्छ भन्ने छ। अनि स्काउटले व्यक्तिको चरित्र निर्माणमा पूर्ण रूपमा ठुलो सहयोग गर्दछ किनभने स्काउटको मूल धारणा हो सेवा युवाहरूको नैतिक, शारीरिक, बौद्धिक तथा सामाजिक विकासमा सहायक हुनु पनि रहेको छ र नेपाली स्काउटहरूले युवाहरूलाई नैतिकता, विज्ञान, आर्ट, साहित्य, सामाजिक क्रियाकलापहरू र अन्य कौशलहरू सिकाउने कार्यक्रममा आयोजना गरेका हुन्छन् र यसले पनि नेपाली युवाहरूलाई नेपाली समाज समृद्धिमा अगाडि बढाउने योगदान गरेको पाइन्छ। त्यस्तै गरेर नेपाली स्काउट उद्देश्यहरू लेख्नु खोजेको छ। नेपाली स्काउटको उद्देश्य प्रकोपमा परेकालाई उद्धार तथा सहयोगमा परिचालन गर्ने, सामुदायिक सेवा तथा जनहित सम्बन्धी कार्य गर्ने गराउने, प्रौढ शिक्षा तथा अन्य शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका थुप्रै कामहरू गर्ने प्रश्न 5, स्काउट मन, वचन र कर्मले पवित्र हुन्छ भन्ने भनिएको छ, कसरी होला भन्ने कुरा छ हैन। मन, वचन र पवित्रले कर्म हुन्छ किनभने स्काउट हरेक अप्ठ्यारामा खट्ने र सहयोगी हुन्छ। यिनीहरू प्राणी प्रति दयालु र विश्वासयोग्य हुन्छन्। स्काउटहरू खर्चमा मितव्ययी र आफ्नो कर्मप्रति जिम्मेवार हुन्छन्। स्काउटका क्रियाकलाप र गतिविधिहरू जहाँ विपद छ त्यहाँ सहयोग गर्ने, अनावश्यक भिडभाड हुने ठाउँमा नियन्त्रण गर्ने, समाजका युवा लगायतका सम्पूर्ण मानिसलाई अनुशासन सिकाउने। धन्यवाद। यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने त्यस च्यानलमा जोडिनु होला र लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, अर्को भेटमा भेट्ने बाचा सहित म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते, पुनः शुभ।